नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। श्रम स्वीकृति नलिई विमानस्थल नआउन अध्यागमनको आग्रह। बजेटकै कारण सुनको मूल्यमा उल्लेख्य वृद्धि। राप्रपा फुटको संघारमा र निमोनिया र रगतमा संक्रमण देखिएपछि प्रचण्ड अस्पताल भर्ना। रवि लामिछाने नेतृत्वको टोली भोलि भारत भ्रमणमा निस्किने तयारीमा रहेको छ। भ्रमणका क्रममा त्यहाँ बसोबास तथा रोजगारीका सिलसिलामा रहेका नेपाली समुदायहरूसँग प्रत्यक्ष संवाद गर्ने कार्यक्रम तय गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले जेठ 21 गते भारत स्थित नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्ने कार्यतालिका रहेको जनाइएको छ। कार्यक्रमको आयोजना नेपाली सम्पर्क मञ्च भारतले गर्ने भएको हो। आयोजकका अनुसार अन्तर्क्रिया कार्यक्रम दिउँसो 3 बजे लाजपत नगरमा सुरु हुनेछ। सभामा सहभागीहरूले वैदेशिक रोजगारी, नेपाली नागरिकका समस्या, नेपाल भारत सम्बन्ध, लगानी, शिक्षा तथा सामाजिक विषयमा आफ्ना धारणा राख्न सक्नेछन्। सभापति लामिछानेले पनि समसामयिक राजनैतिक अवस्था, प्रवासी नेपालीको भूमिका र राष्ट्रिय निर्माणमा उनीहरूको योगदानबारे आफ्ना विचार प्रस्तुत गर्ने कार्यक्रम रहेको जनाइएको छ। टिकटकर तुलसा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई थाइल्यान्डबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। शनिबार राति उनलाई नेपाल ल्याइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले बताएका छन्। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा दायर भइसकेको छ। अधिकारीलाई थुन्चेक प्रयोजनका लागि अदालतमा उपस्थित गराइने एसपी मिश्रले बताएका छन्। इन्टरपोल मार्फत रेड नोटिस जारी भएकी अधिकारीलाई प्रहरीले इन्टरपोलको सहयोगमा पक्राउ गरेको हो। उनी विरुद्ध 2082 चैतमा 6,52,29,000 बिगो कायम गरेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। अधिकारी विरुद्ध ललितपुरका एकजना व्यवसायीले जाहेरी दिएका थिए। मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी छन्। तुलसा कलेक्सन प्रालीकी सञ्चालक अधिकारीले व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछु भनेर लगातार ब्ल्याकमेलिङ गर्ने गरेको आरोप लगाएका छन्। ब्ल्याकमेलिङ गरेर अधिकारीले आफूसँग 4 करोड 50 लाख बराबरको नगद र जिन्सी लिएको व्यवसायीहरूले दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद र असन्तुष्टिका बीच पार्टीका 3 पूर्व अध्यक्षहरूले पार्टीको भविष्य उज्जवल रहेको भन्दै कार्यकर्ताहरूलाई पार्टी नछोड्न र कुनै पनि आत्मघाती कदम नचाल्न आग्रह गरेका छन्। पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले शनिबार संयुक्त वक्तव्य जारी गर्दै वर्तमान परिस्थितिबाट विचलित नहुन र पार्टी संगठन निर्माणमा एकजुट भएर लाग्न कार्यकर्ताहरूलाई आह्वान गरेका हुन्। उनीहरूले बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि 2047 साल जेठ 15 गते स्थापना भएको राप्रपाले देशमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा भूमिका निर्वाह गर्दै आएको उल्लेख गरेका छन्। मुलुकले भोगिरहेको विभिन्न सङ्कटबाट मुक्ति दिलाउन राज संस्थालाई थप सशक्त बनाउने लक्ष्यप्रति आफूहरू प्रतिबद्ध रहेको पनि वक्तव्यमा उल्लेख गरिएको छ। संयुक्त वक्तव्यमा पार्टी जीवनमा हार जित उत्तर चढाव स्वाभाविक हुने उल्लेख गर्दै कठिन र प्रतिकूल अवस्थामा समेत आफ्नो सिद्धान्तप्रति निष्ठावान हुन उनीहरूले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ देखिएपछि अस्पताल भर्ना भएका छन्। पछिल्ला केही दिनदेखि रुघाखोकी र ज्वरोले सताइरहेका प्रचण्डलाई थप स्वास्थ्य परीक्षणका लागि ललितपुर स्थित मेडिसिटी अस्पताल लगिएको थियो। परीक्षणका क्रममा निमोनिया र रगतमा संक्रमण देखिएपछि चिकित्सकहरूले अस्पतालमै राखेर उपचार गर्न सुझाव दिएका छन्। उनका स्वकीय सचिव गोविन्द आचार्यका अनुसार निमोनियाको उपचार अस्पतालमा बसेर गर्दा प्रभावकारी हुने भएकोले प्रचण्डलाई भर्ना गरिएको हो। हाल उनको स्वास्थ्य अवस्था सामान्य रहेको र चिकित्सकहरूको निगरानीमा उपचार भइरहेको उनले जानकारी गराएका छन्। चिकित्सकहरूले आवश्यक उपचार तथा थप परीक्षण जारी राखेका छन्। परिवारका सदस्य र पार्टीका नेताहरूले पनि उनको स्वास्थ्य अवस्थाबारे नियमित जानकारी लिइरहेका छन्। अध्यागमन विभागले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई श्रम स्वीकृति प्राप्त भएपछि मात्र विमानस्थलमा यात्रा प्रक्रियाका लागि उपस्थित हुन आग्रह गरेको छ। विभागले जारी गरेको विज्ञप्ति अनुसार केही श्रमिकले वैदेशिक रोजगार विभागमा श्रम स्वीकृतिका लागि आवेदन दिए लगत्तै स्वीकृति भएको ठानेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने गरेका छन्। तर श्रम स्वीकृति प्रक्रिया पूरा नभएको अवस्थामा उनीहरूलाई प्रस्थान अनुमति दिन नसकिने विभागले स्पष्ट पारेको छ। अध्यागमनका अनुसार कतिपय श्रमिकले आफूले श्रम स्वीकृति पठाइसकेको विश्वास गरे पनि वास्तवमा उनीहरूको तर्फबाट आवेदन मात्र दर्ता भएको अवस्था हुने गरेको छ।
आवेदन प्रक्रिया अन्य व्यक्ति वा एजेन्सी मार्फत गरिएको हुँदा वास्तविक स्थिति सम्बन्धी जानकारी श्रमिकसम्म नपुग्ने समस्या देखिएको विभागको भनाइ छ। यसरी आवश्यक स्वीकृति नलिई विमानस्थल आउँदा श्रमिकहरूले अनावश्यक दुःख, समयको बर्बादी तथा अन्य असुविधा भोग्नु परेको बताइएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुन तथा चाँदीमा लाग्ने भन्सार महसुल बढाएपछि नेपाली बजारमा सुनको मूल्य एकै दिन तोलामा 20,500 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाल सुनको मूल्य प्रति तोला 3,11,100 रुपैयाँ कायम गरिएको छ। शुक्रबार सुन प्रति तोला 2,90,600 रुपैयाँमा कारोबार भइरहेको थियो। शुक्रबार सरकारले बजेट मार्फत सुनमा लाग्ने भन्सार दर 10%बाट बढाएर 20% पुर्याएको थियो। चाँदीको मूल्यमा पनि भन्सार वृद्धिको प्रभाव निकै देखिएको छ। शुक्रबार प्रति तोला 5,040 रुपैयाँ रहेको चाँदी आइतबार 305 रुपैयाँले बढेर 5,345 रुपैयाँ पुगेको छ। यसअघि शुक्रबार नै सुनको मूल्य तोलामा 5,600 रुपैयाँले वृद्धि भएको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सुर्तीजन्य पदार्थको सेवन त्याग्न आग्रह गरेकी छन्। विश्व सुर्तीजन्य पदार्थ रहित दिवसका सन्दर्भमा आज सन्देश जारी गर्दै उनले सुर्तीजन्य पदार्थको प्रयोगकर्ताहरूलाई आजैबाट यसलाई त्याग्न संकल्पका साथ लागि पर्न आग्रह गरेकी छन्। सन्देशमा मन्त्री मेहताले भनेकी छन्, सुर्तीजन्य पदार्थको लत त्याग्ने प्रयास सुरुमा कठिन हुन सक्छ, तर दृढ स्वच्छ शक्ति, परिवारको साथ र स्वास्थ्यकर्मीको सही परामर्शले यो पूर्ण रूपमा सम्भव छ। मन्त्री मेहताले आधुनिक र फरक देखिने नाममा भेप र हुक्का जस्ता कुनै पनि हानिकारक पदार्थको प्रयोग र प्रलोभनमा नपर्न पनि आग्रह गरेकी छन्। सुर्तीजन्य पदार्थ वा भेपको लतबाट मुक्त हुन चाहनेका लागि मन्त्रालयले सहयोग र परामर्श उपलब्ध गराउने समेत उनले उल्लेख गरेकी छन्। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।